ल सही भिडियो रोज्नुभयो है। अब तपाईलाई जापानिज सिक्न कुनै गाह्रो पर्ने छैन। यसै एकै भिडियोबाट सधैँ धेरै चाहिने जापानिज वाक्यहरू सिक्न सक्नुहुनेछ। दैनिक प्रयोगका लागि उपयोगी वाक्यहरू रहेका छन्। ल त ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला रहेको छ बिहानको नमस्कार। गुड मर्निङलाई चाहिँ ओहायो गोजाइमास, ओहायो गोजाइमास, ओहायो गोजाइमास भनेको चाहिँ बिहानको नमस्कार है। गुड मर्निङलाई चाहिँ ओहायो गोजाइमास। त्यस्तै दिउँसोको नमस्कारलाई गुड आफ्टरनुनलाई चाहिँ कोन्निचिवा, कोन्निचिवा, कोन्निचिवा भनेको चाहिँ दिउँसोको नमस्कार रहेको छ। त्यस्तै साँझको नमस्कारलाई चाहिँ गुड इभिनिङलाई चाहिँ कोनबानवा, कोनवानवा, कोनबानवा भनेको चाहिँ साँझको नमस्कार रहेको छ। त्यस्तै शुभरात्रि गुड नाइट भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ ओयासुमिनासाई, ओयासुमिनासाई, ओयासुमिनासाई भनेको चाहिँ शुभरात्रि है। गुड नाइट भनेको है। कसैलाई चाहिँ सुत्दाखेरि चाहिँ गुड नाइट भन्नु पर्यो भने चाहिँ ओयासुमिनासाई भन्न सकिन्छ। त्यस्तै अब गुड बाई, गुड बाईलाई चाहिँ सायोनारा, सायोनारा, सायोनारा भनेको चाहिँ गुड बाई बिदा भनेको है। सायोनारा भनेको चाहिँ गुड बाई रहेको छ। त्यस्तै सी you again, फेरि भेटौँला भन्नु पर्यो भने चाहिँ माता आइमास्यो, माता आइमास्यो, माता आइमास्यो भनेको चाहिँ फेरि भेटौँला भनेको है। त्यस्तै फेरि पछि भेटौँला भन्नु पर्यो भने चाहिँ सी you again later भन्नु पर्यो भने चाहिँ माता आतोदे आइमास्यो, माता आतोदे आइमास्यो भनेको चाहिँ सी you again later भनेको के फेरि पछि भेटौँला भनेको है। त्यस्तै फेरि भोलि भेटौँला है भन्नु पर्यो भने चाहिँ माता आसिता, माता आसिता, माता आसिता भनेको चाहिँ सी you tomorrow, भोलि भेटौँला भनेको है। फेरि भोलि भेटौँला है भन्नु पर्यो भने चाहिँ साथीहरूलाई कसैलाई चाहिँ माता आसिता भन्न सक्नुहुन्छ। त्यस्तै धन्यवाद thank you भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ आरिगातो गोजाइमास, आरिगातो गोजाइमास भनेको चाहिँ धन्यवाद रहेको छ। धेरै धेरै धन्यवाद भन्नु पर्यो भने चाहिँ कसैलाई चाहिँ दोमो आरिगातो गोजाइमास, दोमो आरिगातो गोजाइमास भनेको चाहिँ धेरै धेरै धन्यवाद भनेको है। त्यस्तै welcome स्वागतम भन्नु पर्यो भने चाहिँ धन्यवादको प्रत्युत्तरमा चाहिँ ल welcome भन्नु पर्यो भने चाहिँ दौ इतासिमासिते, दौ इतासिमासिते भनेको चाहिँ welcome भनेको है। दौ इतासिमासिते भनेको चाहिँ welcome भनेको है। स्वागतको चाहिँ धन्यवादको जवाबमा चाहिँ भन्न सकिन्छ। त्यस्तै के होइन छैन होइन भन्नु पर्यो भने चाहिँ इए, इए, इए भनेको चाहिँ के होइन छैन भनेको है। हाई भनेको चाहिँ हो भनेको है। हाई, हाई भनेको चाहिँ हो भनेको। त्यस्तै अब हामीले चाहिँ अब पसलमा चाहिँ कसैलाई चाहिँ स्वागतम, स्वागत छ welcome गर्नु पर्यो भने चाहिँ इरास्सै मासे, इरास्सै मासे, इरास्सै मासे भनेको चाहिँ स्वागतम welcome, यो चाहिँ पसलहरूमा रेस्टुरेन्टहरूमा चाहिँ भनिन्छ है। त्यस्तै एक्सक्युज मी सरी भनिन्छ नि, कृपया सुन्नुहोस् माफ पाऊ भन्नु पर्यो भने चाहिँ सिम्मासेन, सिम्मासेन, सिम्मासेन भनेको चाहिँ कृपया सुन्नुहोस् पनि भनिन्छ, एक्सक्युज मी पनि हुन्छ र सरी पनि, यो चाहिँ दुवै अर्थ जनाउँछ है। एक्सक्युज मी सरी भन्नु पर्यो भने चाहिँ सिम्मासेन भन्न सक्नुहुन्छ। सिचुरे सिमास, सिचुरे सिमास, सिचुरे सिमास भनेको चाहिँ क्षमा चाहन्छु भनेको चाहिँ यो चाहिँ कस्तोमा युज हुन्छ भनेको चाहिँ हजुरले चाहिँ कोही मान्छे भित्र काम गरिरहेको छ, हजुरले चाहिँ ढोका खोलेर जानु पर्यो भने चाहिँ सिचुरे सिमास भनेर सक्नुहुन्छ है। डिस्टर्ब भयो कि गल्ती पाऊ क्षमा पाऊ भनेको है। त्यस्तै चाहिँ I am sorry, अलि I am sorry भन्नु पर्यो भने चाहिँ मोसिबाके आरिमासेन, मोसिबाके आरिमासेन भनेको चाहिँ अलि लास्टै सरी के, अलि क्षमै पाऊँ माफ पाऊँ भनेको है। माफ पाऊँ भन्नु पर्यो भने चाहिँ मौसिबाके आरिमासेन भन्न सक्नुहुन्छ। त्यस्तै अब best of luck, try your best, मेहनत गर्नुहोस् भन्नु पर्यो कि कसैलाई त ल मेहनत गर्नुहोस् भन्नु पर्यो भने चाहिँ गाम्बात्ते खुदासाई, गाम्बात्ते खुदासाई, गाम्बात्ते खुदासाई, खुदासाई भनेको चाहिँ मेहनत गर्नुहोस् भनेको है। बेस्ट अफ लक भन्नु पर्यो भने चाहिँ गाम्बात्ते खुदासाई। त्यस्तै मेहनत गर्छु भन्नु पर्यो के गाम्बारी मास, गाम्बारी मास, गाम्बारी मास भनेको चाहिँ मेहनत गर्छु भनेको है। I will do my best भनिन्छ नि, त्यसलाई चाहिँ गाम्बारी मास भनिन्छ है। त्यस्तै कङ्ग्रेचुलेसन बधाई छ भन्नु पर्यो भने चाहिँ ओमेदेतो गोजाइमास, ओमेदेतो गोजाइमास, ओमेदेतो गोजाइमास भनेको चाहिँ कङ्ग्रेचुलेसन भनेको है। कङ्ग्रेचुलेसनलाई चाहिँ ओमेदेतो गोजाइमास भनिन्छ।
त्यस्तै जन्मदिनको शुभकामना दिनु पर्यो, ह्याप्पी बर्थडे भन्नु पर्यो भने चाहिँ तान्जोबी ओमेदेतो गोजाइमास। तान्जोबी ओमेदेतो गोजाइमास भनेको चाहिँ ह्याप्पी बर्थडे भनेको है। ह्याप्पी बर्थडेलाई चाहिँ तान्जोबी ओमेदेतो गोजाइमास भनिन्छ। त्यस्तै नयाँ वर्षको शुभकामना दिनु पर्यो भने चाहिँ के भन्नु पर्यो त? सिन्नेन ओमेदेतो गोजाइमास। सिन्नेन ओमेदेतो गोजाइमास भनेको चाहिँ ह्याप्पी न्यु इयर भनेको है। नयाँ वर्षको शुभकामनालाई चाहिँ सिन्नेन ओमेदेतो गोजाइमास भन्न सकिन्छ। त्यस्तै अब बिहेको लागि शुभकामना दिनु पर्यो के, ह्याप्पी वेडिङ भन्नु पर्यो भने चाहिँ गो केक्कोन ओमेदेतो गोजाइमास। गो केक्कोन ओमेदेतो गोजाइमास भनेको चाहिँ विवाहको लागि शुभकामना, happy married life, happy wedding हुन्छ नि, त्यसलाई चाहिँ गो केक्कोन ओमेदेतो गोजाइमास भनिन्छ। त्यस्तै अर्को रहेको छ अब सेम टु you, तपाईँलाई पनि भन्नु पर्यो भने चाहिँ कोचिरा कोसो। कोचिरा कोसो, कोचिरा कोसो भनेको चाहिँ तपाईँलाई पनि भनेको है। अब त दसैँ आउन लागेको छ, विजया दशमी तथा दीपावलीको शुभकामना भन्नु पर्यो के, त्यसलाई चाहिँ ह्याप्पी विजया दशमी एन्ड दीपावली भनेर भन्नु पर्यो भने चाहिँ यसलाई चाहिँ विजया दासामितो दीपावली ओमेदितो गोजाइमास। के अरे विजया दासामितो दीपावली ओमेदितो गोजाइमास भनेको चाहिँ विजया दशमी तथा शुभ दीपावलीको शुभकामना भनेको है। त्यस्तै I miss you, मैले तिमीलाई गुमाएँ भन्नु पर्यो भने चाहिँ सामी सिकात्ता देश। सामी सिकात्ता देश भनेको चाहिँ मैले तिमीलाई गुमाएँ, I miss you भनेको है। नेपालीमा चाहिँ मैले तिमीलाई गुमाएँ हुँदो रहेछ, तर इङ्ग्लिसमा चाहिँ I miss you भनिन्छ नि। I miss युलाई चाहिँ सामी सिकात्ता देश भनेको चाहिँ I miss you भनेको है। त्यस्तै I love युलाई चाहिँ म तिमीलाई माया गर्छुलाई चाहिँ आनाता हो आइसिते इमास। आनाता हो आइसिते इमास भनेको चाहिँ I love you भनेको है। I love युलाई चाहिँ आनाता हो आइसिते इमास भनेको चाहिँ म तिमीलाई माया गर्छु। त्यस्तै अर्को पनि रहेको छ आइसितेरु भनेको पनि I love you रहेको छ। त्यस्तै होस पुऱ्याउनुहोस्, बी केयरफुल भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ कि हो चुकेते खुदासाई। कि हो चुकेते खुदासाई भनेको चाहिँ बी केयरफुल भनेको है। होस पुऱ्याउनुहोस् भन्दाखेरि चाहिँ कि हो चुकेते खुदासाई भनिन्छ। त्यस्तै टेक केयर, आफ्नो ख्याल राख्नुहोस्, ध्यान दिनुहोस् जस्ता वाक्यलाई चाहिँ उदाइजिनी। उदाइजिनी यो चाहिँ बिरामीलाई प्रयोग गरिने शब्द रहेको छ है। कोही बिरामी रहेको छ हस्पिटलमा भने चाहिँ उसलाई चाहिँ अब उदाइजिनी भनेर भन्न सकिन्छ है। कोही बिरामी पर्सनलाई भन्दाखेरि चाहिँ उदाइजिनी भनेको चाहिँ आफ्नो ख्याल राख्नुहोस्, ध्यान दिनुहोस् भनेको है। त्यस्तै थाहा छ, बुझ्नुहुन्छ भन्नु पर्यो के, do you know, do you understand भनिन्छ नि, त्यसलाई चाहिँ वकारीमास्का। वकारीमास्का, वकारीमास्का भनेको चाहिँ do you understand भनेको है। थाहा छ, बुझ्नुहुन्छ भन्नलाई चाहिँ वकारीमास्का भनिन्छ। त्यस्तै यस I understand, मैले बुझ्छु भन्नु पर्यो भने चाहिँ हाई वकारीमास, हाई वकारीमास, हाई वकारीमास भनेको चाहिँ थाहा छ भनेको। त्यस्तै थाहा छैन भन्नु पर्यो, नो I don't understand भन्नु पर्यो भने चाहिँ इए वकारीमासेन, इए वकारीमासेन, मलाई थाहा छैन भन्नु पर्यो भने चाहिँ इए वकारीमासेन भनेको चाहिँ मलाई थाहा छैन भनेको है। त्यस्तै अब ठिक छ भन्नु पर्यो कि कसैलाई तिमी ठिक छौ भन्नु पर्यो भने चाहिँ दाइजोबु देशका, दाइजोबु देशका, दाइजोबु देशका भनेको चाहिँ ठिक छ भनेको है, ठिक छ नि भनेको है। त्यस्तै ठिकै छ भन्नु पर्यो भने चाहिँ हाई दाइजोबु देश, हाई दाइजोबु देश, हाई दाइजोबु देश भनेको चाहिँ ठिकै छ भनेको है। त्यस्तै अब चिन्ता नगर्नुहोस् भन्नु पर्यो भने चाहिँ कसैलाई चाहिँ प्लिज don't worry भनिन्छ नि, अब प्लिज चिन्ता नगर्नुहोस् भन्नु पर्यो भने चाहिँ सिनपाई सिनाइते खुदासाई, सिनपाई सिनाइते खुदासाई भनेको चाहिँ चिन्ता नगर्नुहोस्, don't worry भनेको है। त्यस्तै अवश्य भन्नु पर्यो भने चाहिँ मोचिरोन, मोचिरोन, मोचिरोन भनेको चाहिँ अवश्य रहेको छ। त्यस्तै रियल्ली साँच्चै भन्नु पर्यो भने चाहिँ होन्तौ, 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 होन्तौ भनेको चाहिँ रियल्ली साँच्चै भनेको है। त्यस्तै चाँडो गर भन्नु पर्यो भने चाहिँ इसो इदे, इसो इदे, इसो इदे भनेको चाहिँ चाँडै गर, छिट्टै गर भनेको है। त्यस्तै अब सन्चै हुनुहुन्छ भनेर चाहिँ कसैलाई सोध्नु पर्यो भने चाहिँ ओगेन कि देशका, ओगेन कि देशका, ओगेन कि देशका भनेको चाहिँ how are you, सन्चै हुनुहुन्छ भनेको है। त्यस्तै सन्चै छु भन्नु पर्यो भने चाहिँ गेन कि देश, गेन कि देश, गेन कि देश भनेको चाहिँ सन्चै छु भनेको है। त्यस्तै अब गएर आउँछु भन्नु पर्यो कसैलाई चाहिँ, म गएर आउँछु भन्नु पर्यो भने चाहिँ इत्ते किमास, इत्ते किमास, इत्ते किमास भनेको चाहिँ गएर आउँछु। त्यस्तै गएर आउनुहोस् भन्नु पर्यो भने चाहिँ इत्ते इरास्याई, इत्ते इरास्याई, इत्ते इरास्याई भनेर चाहिँ गएर आउनुहोस् भनेको है। त्यस्तै भोक लाग्यो भन्नु पर्यो भने चाहिँ ओनाका गा सुकिमासिता, ओनाका गा सुकिमासिता भनेको चाहिँ भोक लाग्यो, I am hungry, भोक लाग्यो भन्नु पर्यो भने चाहिँ ओनाका गा सुकिमासिता भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब भोक त लाग्यो, त्यस्तै तिर्खा लाग्यो भन्नु पर्यो भने चाहिँ नोदोगा खावाकिमासिता, नोदोगा खावाकिमासिता भनेको चाहिँ तिर्खा लाग्यो भनेको चाहिँ है, पानी प्यास लाग्यो भने चाहिँ नोदोगा खावाकिमासिता भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै खानु अथवा पिउनु अघि चाहिँ प्रयोग गरिने शब्दलाई चाहिँ इतादाकिमास, इतादाकिमास, इतादाकिमास भनेको चाहिँ अब ल सुरु गरेँ है भनिन्छ नि, ल खाना सुरु गरेँ है भनिन्छ नि नेपालमा, यहाँ चाहिँ इतादाकिमास भन्न सकिन्छ। त्यस्तै खाना मिठो थियो, धेरै धेरै धन्यवाद भन्नु पर्यो भने चाहिँ गोचिसो सामा देसिता, गोचिसो सामा देसिता भनेको चाहिँ खाना मिठो थियो, धेरै धेरै धन्यवाद भनेको है। लास्टमा चाहिँ खाइसकेपछि चाहिँ मिठो छ भन्नु पर्यो भने चाहिँ गोचिसो सामा देसिता भन्न सक्नुहुन्छ। अर्को रहेको छ म आइपुगेँ। हजुर चाहिँ कहीँबाट चाहिँ अब टाढा गएर चाहिँ अब रुममा आउनु छिर्नु पर्यो भने चाहिँ म आइपुगेँ भन्नु पर्यो भने चाहिँ तादाइमा, तादाइमा, तादाइमा भनेको चाहिँ म आइपुगेँ, I am back home for long time है। त्यस्तै पुनः स्वागत छ भनेर चाहिँ हामीले भन्नु पर्यो भने चाहिँ welcome back home हुन्छ नि, पुनः स्वागतलाई चाहिँ उखाएरी नासाई, उखाएरी नासाई, उखाएरी नासाई भनेको चाहिँ पुनः स्वागत छ भनेको है। त्यस्तै भेट्न पाउँदा खुसी लाग्यो, नाइस टु मिट you भनिन्छ नि, नाइस टु मिट युलाई चाहिँ ओआई देखिते उरेसी, ओआई देखिते उरेसी भनेको चाहिँ नाइस टु मिट you भनेको है। नाइस टु मिट युलाई चाहिँ ओआई देखिते उरेसी भनिन्छ है। ओआई देखिते उरेसी भनेको चाहिँ नाइस टु मिट you भनेको है। अब हामीले चाहिँ यो जान्यो, केही कन्ट्रीको बारेमा जानिहालौँ है। नेपाललाई चाहिँ नेपारू, नेपारू, नेपारू भनेको चाहिँ नेपाल रहेको छ। त्यस्तै जापानलाई चाहिँ निहोन, निहोन भनेको चाहिँ जापान। त्यस्तै अमेरिका, अमेरिकालाई चाहिँ अमेरिका, अमेरिका, अमेरिका भनेको चाहिँ अमेरिका रहेको छ। त्यस्तै चाइनालाई चाहिँ च्युकोकु, च्युगोकु, च्युगोकु भनेको चाहिँ चाइना रहेको छ। त्यस्तै कोरियालाई चाहिँ खानकोकु, खानकोकु, खानकोकु भनेको चाहिँ कोरिया है, कोरियालाई चाहिँ खानकोकु रहेको छ। त्यस्तै फ्रान्सलाई चाहिँ फुरान्सु, फुरान्सु, फुरान्सु भनेको चाहिँ फ्रान्स रहेको छ। त्यस्तै क्यानाडालाई चाहिँ कानादा, कानादा, कानादा भनेको चाहिँ क्यानाडा रहेको छ। त्यस्तै इटालीलाई चाहिँ इतारिया, इतारिया, इतारिया भनेको चाहिँ इटाली। त्यस्तै अस्ट्रेलियालाई चाहिँ ओसुतोरारिया, ओसुतोरारिया, ओसुतोरारिया भनेको चाहिँ अस्ट्रेलिया। त्यस्तै जर्मनीलाई चाहिँ दोइचु, दोइचु, दोइचु भनेको चाहिँ जर्मनी। त्यस्तै मेक्सिकोलाई चाहिँ मेक्सिको, मेक्सिको, मेक्सिको भनेको चाहिँ मेक्सिको रहेको छ। त्यस्तै बेलायत इङ्ल्यान्डलाई चाहिँ इगिरिसु, इगिरिसु, इगिरिसु भनेको चाहिँ बेलायत रहेको छ। त्यस्तै इन्डियालाई चाहिँ इन्दो, इन्दो, इन्दो भनेको चाहिँ इन्डिया। त्यस्तै लन्डनलाई चाहिँ रोन्दोन, रोन्दोन, रोन्दोन भनेको चाहिँ लन्डन रहेको छ। त्यस्तै रसियालाई चाहिँ रुसलाई चाहिँ रोसिया, रोसिया, रोसिया भनेको चाहिँ रुस रहेको छ। त्यस्तै मलेसियालाई चाहिँ मारेसिया, मारेसिया, मारेसिया भनेको चाहिँ मलेसिया रहेको छ। त्यस्तै थाइल्यान्डलाई चाहिँ ताई, ताई, ताई भनेको चाहिँ थाइल्यान्ड रहेको छ। त्यस्तै ब्राजिललाई चाहिँ बुराजिरु, बुराजिरु, बुराजिरु भनेको चाहिँ ब्राजिल रहेको छ। अब तपाईँले आफै पढ्ने पालो आएको छ है। भाषा सिक्नलाई पढ्नु र बोल्नुपर्छ, त्यसैले अब तपाईँ आफै पढ्नुहोस्। म टेक्स्ट मात्र राखिदिन्छु साउन्ड अफ गरेर, ताकि तपाईँलाई उच्चारण गर्नुपर्ने आओस्। ल सुरु गर्नुहोस् त। ल म साउन्ड अफ गरिदिन्छु, उच्चारण गर्नुपर्छ। ल सबै पढ्नुहोस् है, सर आफै साउन्ड भोइस निकालेर पढ्नुहोस् है। मैले चाहिँ हेरिरहेको हुन्छु है, मैले चाहिँ सबै देखिरहेको हुन्छु कति हेर्नुभयो। ल पढ्नुहोस् त, ल सर पढ्नुहोस्, पुरा भिडियो हेर्नुहोस्, नबुझे फेरि दोहोऱ्याइतिर हेर्नुहोस्। ल पढ्नुहोस्, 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 पढ्नुहोस्।